नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज म हजुरहरूलाई गोरखापत्र समसामयिक 2082 फागुन 13 यानि कि आजको दिन र अन्य साहित्यिक जिके लिएर आएको छु। साथीहरू, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला भन्दै अब भने धेरै कुरा गर्न चाहदिनँ। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। अब भने म भिडियोलाई अगाडि बढाउन चाहन्छु। 1 नम्बरमा रहेको छ, नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको मिति विक्रम सम्वत 2082 फागुन 6 गते, सनमा भन्नुपर्दा सन् 2026 फेब्रुअरी 18मा। नेपाल र भारतबीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौताका लागि मन्त्रीपरिषदको बैठकले स्वीकृत गरेको मिति विक्रम सम्वत 2082 असोज 30 गते। नेपाली आकाशमा 6वटा ग्रह एकैसाथ एउटै लाइनमा देखिएको मिति विक्रम सम्वत 2081 माघ 14 गते, सनमा भन्नुपर्दा सन् 2025 जनवरी 27मा। नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पत्रिका गोरखापत्रको दैनिक रूपमा प्रकाशन आरम्भ मिति विक्रम सम्वत 2017 फागुन 7 गते। गोरखापत्र संस्थानको स्थापना मिति विक्रम सम्वत 1958 वैशाख 24 गते। गोरखापत्र संस्थान स्थापना गर्ने प्रधानमन्त्री देव शमशेर। गोरखापत्रले अर्ध साप्ताहिक रूपमा प्रकाशन प्रारम्भ गरेको मिति विक्रम सम्वत 2000 असोज 29 गते, मङ्गलबार र शुक्रबार। गोरखापत्रले पत्रिका सातामा 3 पटक प्रकाशन आरम्भ मिति विक्रम सम्वत 2003 पुस 8 गतेबाट। भारतद्वारा पशुपतिनाथ वैद्यनाथ हाई स्पिड करिडोर बनाउने घोषणा गरेको मिति सन् 2026 फेब्रुअरी 10। काठमाडौँको पशुपतिनाथ र झारखण्ड स्थित बौद्धनाथ मन्दिर जोड्ने हाई स्पिड करिडोर मार्गको लम्बाइ करिब 250 किलोमिटर। आइसिसी T20 विश्वकप क्रिकेटमा शतक प्रहार गर्ने विश्वका कान्छा खेलाडीको नाम युवराज समरा। क्रिकेट खेलाडी युवराज समराको देश क्यानाडा। क्रिकेट खेलाडी युवराज समराले शतक प्रहार गर्दा बनाएको रन 110 रन। क्रिकेट खेलाडी युवराज समराले 110 रन बनाएर कीर्तिमानी कायम गर्दा विपक्षी टिम या देश न्युजिल्यान्ड। क्रिकेट खेलाडी युवराज समराको शतक प्रहार गर्दाको उमेर 19 वर्ष 141 दिन। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन 2082 फागुनको उपाधि विजेता जुलियस मुरिउकी वाहोम, केन्या। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन उपाधि विजेतालाई जित हासिल गर्न लागेको समय 2 घण्टा 23 मिनट 39 सेकेन्ड। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा द्वितीय हुन सफल खेलाडी गजेन्द्र राई। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा गजेन्द्र राईलाई द्वितीय हुँदा लक्ष्य प्राप्तमा लागेको समय 2 घण्टा 24 मिनट 47 सेकेन्ड। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा तृतीय हुन सफल खेलाडी हरिकुमार रिमाल। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा हरिकुमार रिमाललाई तृतीय हुँदा लक्ष्य प्राप्तमा लागेको समय 2 घण्टा 27 मिनट 18 सेकेन्ड। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा उपाधि विजेतालाई पुरस्कार राशि रु 4 लाख। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा द्वितीय हुनेलाई पुरस्कार राशि रु 2 लाख। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा तृतीय हुनेलाई पुरस्कार राशि रु 1 लाख। 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा म्याराथनका लागि राखिएको निर्धारित दूरी 42.195 kilometre. New Biz Business Woman Summit and Award 2026मा life time achievement and woman अन्टरप्रेन्योरसिपबाट सम्मानित हुने महिला उद्यमी कमला श्रेष्ठ। नेपालको प्रथम beautician Kamala Shrestha. Special recognition for contribution on woman अन्टरप्रेन्योरसिपबाट सम्मानित शान्ति चड्डा। महिला उद्यमी महासङ्घको संस्थापक अध्यक्ष शान्ति चड्डा। कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलनको आयोजना गरिएको मिति विक्रम सम्वत 2082 वैशाख 18देखि 19 गतेसम्म। कोशी प्रदेश सरकारद्वारा लगानी सम्मेलनमा प्रस्तुत गरिएका जम्मा परियोजना सङ्ख्या 71वटा। कोशी प्रदेशको लगानी सम्मेलनमा हस्ताक्षर भएका जम्मा परियोजना सङ्ख्या 51वटा। औद्योगिक उत्पादन क्षेत्रमा लगानी प्रतिबद्धता 42.49%। पूर्वाधार तथा सहकारी विकास क्षेत्रमा लगानी प्रतिबद्धता 39.13%। अरब राष्ट्रबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लिगको स्थापना भएको मिति सन् 1945 मार्च 22मा। अरब लिगको प्रधान कार्यालय रहेको देश कायरो, इजिप्ट। प्राचीन कालमा चोभारको नाम कच्छपालगिरी। प्राचीन कालमा चाङ्गुनारायण मन्दिर क्षेत्रको नाम दोलागिरी अथवा दोलाद्री गिरी। अर्थ मन्त्रालयद्वारा विक्रम सम्वत 2082 माघ 27मा प्रस्तुत तथ्याङ्क अनुसार आर्थिक वर्ष 2082-83मा देशको आर्थिक वृद्धि दर संशोधित अनुमान 3.5%। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत कुल राष्ट्र उत्पादन जीडीपीको वार्षिक वृद्धि दरको अनुमान 6%। अर्थ मन्त्रालयले रु 19 खर्बको बजेटको आकार घटाएको छ। अहिलेको बजेटको रकम 16 खर्ब 88 अर्ब। देश र महादेशको नाम एउटै भएको देश अस्ट्रेलिया। कङ्गारूको देश तथा महादेश भनेर चिनिने देश अस्ट्रेलिया। अस्ट्रेलियाको सबैभन्दा ठुलो सहर सिडनी। एआई इम्प्याक्ट समिट 2026 आयोजना भएको देश New Delhi, Bharat. New Delhi Declaration on AI इम्प्याक्टमा हस्ताक्षर गर्ने राष्ट्र सङ्ख्या 88वटा। विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावकको नाम बाल जोशी, नेपाली मुलुकका अमेरिकी धावक। विश्व म्याराथन च्यालेन्ज सन् 2026 सम्पन्न भएको मिति सन् 2026 जनवरी 31 अन्टार्क्टिकाबाट सुरु भई सन् 2026 फेब्रुअरी 6मा अमेरिकाको मायामीमा सम्पन्न। हालसालै बङ्गलादेशको बनेका नयाँ प्रधानमन्त्री तारिक रहमान। तारिक रहमान बङ्गलादेशको प्रधानमन्त्री बनेको मिति सन् 2026 फेब्रुअरी 17। तारिक रहमानले अध्यक्षता गरेको पार्टीको नाम बङ्गलादेश राष्ट्रिय पार्टी बीएनपी। बङ्गलादेशको हालका राष्ट्रपति मोहम्मद शहाबुद्दिन। हालै सम्पन्न भएको बङ्गलादेशको निर्वाचन मिति सन् 2026 फेब्रुअरी 12। बङ्गलादेश पार्टी बीएनपीका संस्थापक नेता जियाउर रहमान। बङ्गलादेशको पहिलो महिला राष्ट्रपति खालिदा जिया। हालका बङ्गलादेशका प्रधानमन्त्री तारिक रहमानको मातापिता जियाउर रहमान र खालिदा जिया। तारिक रहमानले 17 वर्ष निर्वासित जीवन बिताएको देश लन्डन, बेलायत, यानि कि लन्डन, इङ्ल्यान्ड अथवा ब्रिटेन। तारिक रहमान स्वदेश फिर्ता भएको साल सन् 2025 डिसेम्बरमा। युगल किशोर शुक्ला अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2026 प्राप्त गर्ने पत्रकार नृपेन्द्रलाल श्रेष्ठ। सरकारले 50 करोड रुपैयाँ माथिको विदेशी लगानी प्रति अब स्वचालित मार्गबाट नै गर्न सकिने गरी नयाँ नियम ल्याएको मिति विक्रम सम्वत 2082 फागुन 4 गते। अभियान रत्न पुरस्कार 2082बाट सम्मानित हुने कलाकार अभिनेता स्वर्गीय सुनिल थापा, मरणोपरान्त। ग्लोबल नेपाली फिल्म अवार्ड समारोहमा विशिष्ट चलचित्रकर्मीलाई प्रदान गरिने नयाँ सम्मानको नाम सुनिल थापा स्मृति सम्मान। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता सम्पन्न भएको मिति सन् 2026 फेब्रुअरी 6देखि 22सम्म। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको मोटो it's your voice. 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा सहभागी राष्ट्र सङ्ख्या 92वटा। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता सम्पन्न भएको देश कोर्टिना, इटाली। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम हुने देश नर्वे। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा नर्वेले प्राप्त गरेको पदक सङ्ख्या 18 स्वर्ण, 12 रजत र 11 काँस्य सहित 41 पदक। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा दोस्रो हुने देश अमेरिका। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा अमेरिकाले प्राप्त गरेको पदक सङ्ख्या 12 स्वर्ण, 12 रजत र 9 काँस्य सहित 33 पदक। 25औं संस्करणको शीतकालीन ओलम्पिक प्रतियोगितामा तेस्रो स्थान प्राप्त गर्ने देश नेदरल्यान्ड्स। 25औं संस्करणको शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा नेदरल्यान्ड्सले प्राप्त गरेको पदक सङ्ख्या 10 स्वर्ण, 7 रजत र 3 काँस्य सहित 20 पदक। नेपाली साहित्यका आँसु कवि भनेर चिनिने साहित्यकार शम्भु प्रसाद ढुङ्गेल। नासो कृतिका लेखक गुरुप्रसाद मैनाली। सीतायान महाकाव्यका लेखक डाक्टर रमेशचन्द्र अधिकारी। हिमालपारी हिमालवारी नामक गीति नाटकको लेखक माधव घिमिरे। साहित्य लेखनमा नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा नेवारी। नेवारी भाषाको लिपिको नाम रञ्जना लिपि। नेपाली भाषामा लेखिएको पहिलो रचना पृथ्वीनारायण शाह नामक कविता। नेपाली भाषामा लेखिएको पहिलो नाटक हास्य कदम्ब। अक्षरांश शिक्षा कृतिका लेखक जय पृथ्वीबहादुर सिंह। नेपाली साहित्यको विकासक्रमलाई विभाजित गरिएको जम्मा भाग 3 भागमा। नेपाली साहित्यमा सबैभन्दा बढी बिक्री भएको कृति मुना मदन। नेपाली साहित्यमा राल्फ कवि भनेर चिनिने साहित्यकार मेघराज नेपाल। नेपाली साहित्यमा लाहुरे भनी चिनिने साहित्यकार सूर्यविक्रम गेवाली।
नेपाली साहित्यमा बतासे काका भनी चिनिने साहित्यकार रामकुमार पाण्डे। नेपाली साहित्यको शृङ्गारिक धारका अगुवा व्यक्ति मोतीराम भट्ट। नेपाली साहित्यको प्राथमिक काल प्रारम्भदेखि। नेपाली भाषाको सबैभन्दा ठुलो शब्दकोश नेपाली शब्दसागर। नेपाली शब्दसागर पुस्तकका लेखक वसन्त कुमार शर्मा नेपाल। नेपाली साहित्यमा गोठाले भनी चिनिने साहित्यकार गोविन्दबहादुर मल्ल। शब्दविद्या नामक ग्रन्थका रचयिता अंशु वर्मा। चम्पा उपन्यासको लेखक लक्ष्मीप्रसाद देवकोटा। नेपाली साहित्यका आदिकवि भनी चिनिने साहित्यकार भानुभक्त आचार्य। नेपाली साहित्यका महामानव भनी चिनिने साहित्यकार लक्ष्मीप्रसाद देवकोटा। नेपाली साहित्यका महाकवि भनेर चिनिने साहित्यकार लक्ष्मीप्रसाद देवकोटा। नेपाली साहित्यका शिखर पुरुष भनी चिनिने साहित्यकार बालकृष्ण सम। नेपाली साहित्यको पहिलो गजलकार मोतीराम भट्ट। नेपाली साहित्यको पहिलो उपन्यास वीर चरित्र। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, नेपाली साहित्यको पहिलो नाटककार शम्भुप्रसाद ढुङ्गेल। ओके साथीहरू, हजुरहरूलाई आजको यो सेसन के कस्तो लाग्यो, जे जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।